साथीहरू, आज यो भिडियोको माध्यमबाट म नेपाल बीमा प्राधिकरणलाई आफ्नो व्यक्तिगत तर्फबाट केही सुझाव दिन चाहन्छु। यदि मेरो यो सुझाव बीमा प्राधिकरणलाई मन पर्यो भने प्लिज यो सुझावलाई एक्सेप्ट अवश्य गरिदिनु होला। बीमा प्राधिकरणको नयाँ नियम अनुसार अभिकर्ता शैक्षिक योग्यता, बीमा प्राधिकरणले नयाँ नियम जुन बनाउनु भएको छ त्यो नयाँ नियम अनुसार अबदेखि बीमा क्षेत्रमा काम गर्नको लागि अभिकर्ताको न्यूनतम शैक्षिक योग्यता +2 पास भएको हुनुपर्छ। यो नियमप्रति कसैलाई पनि केही अब्जेक्सन छैन, स्वागत योग्य नियम छ। तर जुन अभिकर्ता वर्षौंदेखि नै बीमा क्षेत्रमा काम गरिराख्नु भएको छ र ती अभिकर्ताको पासमा एसएलसी पास भएका मात्रै प्रमाणपत्र छ, +2 पास भएका प्रमाणपत्र छैन, त उहाँहरूमाथि यो नियम लागू हुनु भएन। किन लागू हुनु भएन? किनकि बीमा प्राधिकरणले नै एसएलसी पास भएका मानिसलाई बीमा क्षेत्रमा काम गर्नको लागि अभिकर्ता इजाजत पत्र दिनुभएको छ, बीमा प्राधिकरणले दिनुभएको छ। त त्यसकारण बीमा प्राधिकरणको पनि यो कर्तव्य हुन्छ कि अहिलेसम्म जसलाई इजाजत पत्र दिइसक्नु भएको छ उहाँमाथि +2 पास भएका प्रमाणपत्र नमाग्नुहोला, नखोज्नुहोला। अबदेखि नयाँ मानिसको लागि, अबदेखि जुन मानिस बीमा क्षेत्रमा अभिकर्ताको रूपमा काम गर्न चाहनुहुन्छ नि, ती नयाँ अभिकर्ताहरूको लागि मात्रै यो नियम लागू हुनु पर्यो कि +2, न्यूनतम +2 पास भएका शैक्षिक प्रमाणपत्र चाहिन्छ, बल्ल अभिकर्ता भएर बीमा क्षेत्रमा काम गर्न पाइयो। त यो नियम अभिकर्ता शैक्षिक योग्यता पुरानोको लागि लागू हुनु भएन, नयाँ माथि मात्रै लागू हुनुपर्छ। यो मेरो सुझाव छ। दोस्रो सुझाव, अभिकर्ता इजाजत पत्र नवीकरण। तपाईको नयाँ नियमावली अनुसार यदि कुनै बीमक अर्थात् बीमा कम्पनीले कुनै अभिकर्ताको लाइसेन्स नवीकरण गर्न चाहेन भने त त्यो अवस्थामा बीमा प्राधिकरणको नियम अनुसार त्यही बेला तत्कालै त्यो अभिकर्ताको लाइसेन्स रद्द हुनेछ, खारिज हुनेछ। तर यहाँ बीमा प्राधिकरणलाई म आफ्नो व्यक्तिगत तर्फबाट के सुझाव दिन चाहन्छु, यो जुन नियम छ नि अभिकर्ता इजाजत पत्र नवीकरण, यो तोही अभिकर्तामाथि लागू हुनुपर्छ जुन अभिकर्ता आफ्नै कमिसनको लागि अभिकर्ता बन्नु भएको छ। अर्थात् अभिकर्ता बन्नुभयो, आफ्नो बीमा आफै गराउनुभयो, आफ्नो परिवारको बीमा आफै गराउनुभयो र त्यसको कमिसन आफै खानुभयो। त्यस पश्चात बीमा क्षेत्रमा मार्केटिङ गर्नु छैन, अरू मानिसको बीमा लानु छैन, अर्थात् आफ्नो कमिसन आफै खानुको लागि कतिपय मानिसहरू अभिकर्ता बनेर बस्नु भएको छ। ती अभिकर्ताहरूको इजाजत पत्र नवीकरण हुनु भएन, उहाँ एकदम बन्द गरिदिनुहोस्। यो जुन परिपाटी छ यसलाई बन्द हुनै पर्छ। तर जुन अभिकर्ता काम गरिराख्नु भएको छ भने उहाँमाथि यो नियम लागू हुनु भएन। र त्यस पश्चात बीमा प्राधिकरणले अर्को के नियम पारित गर्नुभएको छ अभिकर्ता कमिसनको बारेमा, यदि कुनै अभिकर्ताको लाइसेन्स रद्द भइदियो भने त त्यो अभिकर्ताको कमिसन पनि रोक्का गरिनेछ। यो नयाँ नियममा पारित छन्। तर म बीमा प्राधिकरणलाई के सुझाव दिन चाहन्छु कि त्यस्तै अभिकर्ताको लागि कमिसन रोक्का गर्नुहोला कि जुन अभिकर्ता पहिलो वर्ष बिमा लिएर आउनुहुन्छ, आफ्नो बिमा आफै गर्नुहुन्छ र त्यस पश्चात एक वर्षसम्म केही कामै गर्नुहुन्न, त त्यस्ता अभिकर्ताहरूको लागि कमिसन रोक्का गर्नु पर्यो। पुराना अभिकर्ताहरूको कमिसन रोक्का नगर्नुहोस्, पुराना अभिकर्ताहरूको लाइसेन्स बन्द नगराउनुहोस्। यो नियम काम नगर्ने अभिकर्तामाथि लागू हुनु पर्यो। यदि यसो गर्नुहुन्छ भने त यो नियमलाई हरेक बीमा कम्पनीका अभिकर्ताहरूले स्वागत गर्नेछ। यो नियम राम्रो छ, तर पुरानोको लागि होइन। जुन अभिकर्ता काम गरिराख्नु भएको छ उहाँमाथि यो नियम लागू हुनु भएन। त्यस पश्चात मेरो चौथो जुन सुझाव छ बीमा प्राधिकरणलाई, अभिकर्ता कमिसन 10 वर्ष नियम हटाउने। नेपालमा के छ, यदि कुनै बिमितले 15 वर्षसम्म प्रिमियम रकम तिर्नुहुन्छ या 20 वर्षसम्म प्रिमियम रकम तिर्नुहुन्छ भने त नेपालमा अभिकर्ताहरूले कमिसन पाउने हो मात्र 10 वर्षसम्म, 15 वर्षसम्म या 20 वर्षसम्म कमिसन नपाउने। तर अन्य देशहरूमा, विदेशमा यस्ता नियम छैन साथीहरू। विदेशमा के छ कि त्यहाँका बिमितहरूले जति वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ त्यति वर्षसम्म त्यहाँका अभिकर्ताहरूले कमिसन पाउने गर्छ, किनकि कमिसनमाथि अभिकर्ताको अधिकार हुन्छ। यो 10 वर्षीय जुन नियम छ कमिसनको 10 वर्षीय नियम, यसलाई हटाइदिनुहोस्। म बीमा प्राधिकरणलाई के रिक्वेस्ट गर्न चाहन्छु र मेरो व्यक्तिगत सुझाव के छ, व्यक्तिगत होइन, हरेक बीमा कम्पनीका अभिकर्ताको पनि यही सुझाव छ कि अभिकर्तामाथि जुन 10 वर्षीय कमिसनको प्रतिबन्ध छ, नियम छ, त्यसलाई हटाउनु पर्यो। अर्थात् नेपालमा पनि जबसम्म कुनै पनि बिमितले प्रिमियम रकम तिर्नुहुन्छ तबसम्म नेपालका अभिकर्ताहरूले पनि कमिसन पाउनु पर्यो, किनकि अभिकर्ताको मन्थली स्यालेरी हुँदैन, कमिसनमा मात्र अभिकर्ता बाँच्ने गर्छन् र त्यो कमिसनलाई पनि तपाई प्रतिबन्ध लगाइदिनुहुन्छ भने अभिकर्ताहरूको मनोबल स्वतः नै डाउन भइहाल्छ र जहाँ अभिकर्ताको मनोबल डाउन हुन्छ त्यहाँ उहाँको कार्य क्षमतामा वृद्धि हुन सक्दैन, कार्य क्षमतामा ब्रेक लागिहाल्छ। त त्यसकारण बीमा प्राधिकरणलाई म के रिक्वेस्ट गर्न चाहन्छु कि अभिकर्ता कमिसन 10 वर्ष नियम यसलाई तपाईँ हटाइदिनुहोस्। बिमितले जति वर्षसम्म प्रिमियम रकम तिर्नुहुन्छ त्यति वर्षसम्म नेपालमा पनि अभिकर्ताहरूले कमिसन पाउनु पर्यो। यो मेरो सुझाव छ, यो मेरो अनुरोध छ बीमा प्राधिकरणसित। र लास्ट मेरो सुझाव के छ, अभिकर्ता कोष विश्वका अन्य देशहरूमा त्यहाँका बीमा कम्पनीहरूले अभिकर्ताको सुरक्षित र सुनिश्चित भविष्यको लागि एउटा अभिकर्ता कोष तयार पारेका छन् र त्यो अभिकर्ता कोषमा अभिकर्ताले मन्थली जति कमिसन पाउनुहुन्छ नि त्यसको कमिसनको 10% रकम अभिकर्ता कोषमा जम्मा हुने गर्छ र 10% रकम बीमा कम्पनीले पनि थप दिन्छन्। र काम गर्दा गर्दा जब त्यो अभिकर्ता बुढो हुनुहुन्छ, अशक्त हुनुहुन्छ, त बुढेसकालमा त्यही अभिकर्ता कोषमा रहेको रकम अभिकर्तालाई काम लाग्नेछ। अर्थात् अभिकर्ताको भविष्य सुनिश्चित भयो। तर नेपालमा यस्तो व्यवस्था छैन। त यो भिडियोको माध्यमबाट म नेपाल बीमा प्राधिकरणलाई के रिक्वेस्ट गर्न चाहन्छु कि नेपालमा पनि अभिकर्ताहरूको लागि एउटा अभिकर्ता कोष बनाउनु पर्यो। 10% रकम नभए पनि कमसेकम जुन मन्थली कमिसन हुन्छ नि, मन्थली कमिसनको 5% रकम छुट्याएर अभिकर्ता कोषमा राख्ने प्रावधान बनाउनु पर्यो। यसले के हुन्छ कि यदि बीमा प्राधिकरणले यो दुईटा काम गरिदिनुहुन्छ नि, अभिकर्ता कमिसन 10 वर्ष नियम हटाइदिनुहुन्छ, त्यस पश्चात अभिकर्ता कोष यदि तयार पारिदिनुहुन्छ भने मेरो यो पूर्ण विश्वास छ साथीहरू कि हरेक बीमा कम्पनीका अभिकर्ताहरू भित्र एउटा जागर आउँछ, जोस आउँछ, उत्साह हुन्छ, उमङ्ग हुन्छ काम गर्नको लागि बीमा क्षेत्रमा, र पहिलाभन्दा बढी पोलिसी लिएर आउनुहुन्छ, बढी बीमा लिएर आउनुहुन्छ, किनकि उहाँको भविष्य सुनिश्चित भइसकेका छन्, उहाँको भविष्य सुरक्षित भइसकेका छन्, 10 वर्षीय प्रावधान हटिसकेका छन् र अभिकर्ता कोष पनि तयार भइसकेका छन्। त जब यो दुईटा नियम बीमा प्राधिकरणले लागू गरिदियो भने अभिकर्ताको लाभको लागि त भन्नुहोस् कुन अभिकर्ताभित्र जोस आउँदैन, उत्साह हुँदैन। हरेक अभिकर्ता जोस र जाँगरको साथ काम गर्नुहुन्छ र अभिकर्ताभित्र जब जोस र जाँगर हुनुहुन्छ, बीमा लिएर आउनुहुन्छ त फाइदा कसलाई हुन्छ? फाइदा कसलाई हुन्छ? बीमा कम्पनीलाई हुन्छ र साथसाथमा नेपाल सरकारलाई पनि हुन्छ, किनकि नेपाल सरकारलाई झन बढी राजस्व प्राप्त हुन्छ। जति बीमा आउँछ, जति प्रिमियम कलेक्सन हुन्छ त त्यसको ट्याक्स नेपाल सरकारले त्यति नै बढी पाउने हुन्छ। त्यसमा फाइदा सबैलाई छन्, अभिकर्तालाई पनि फाइदा भयो, बीमा कम्पनीलाई पनि फाइदा भयो, नेपाल सरकारलाई पनि फाइदा भयो र बीमा प्राधिकरणको जय जयकार भयो। ल साथीहरू, नमस्ते, धन्यवाद।